Hello everyone, good morning. So आज म चाहिँ रूपा बिन्दास ब्लगको चाहिँ भिडियो सुरुवात गर्दैछु र हाम्रो पाहुनाहरू कहाँ कहाँ जाँदैछौँ रे?
हामी चाहिँ यो चाहिँ कोलचेस्टर हो। कोलचेस्टरदेखि इप्सविच हाम्रो डुलुवा बिनु एडभेन्चरको छोरीको घरमा जाँदैछौँ। इप्सविचदेखि अलिकति उता हो।
ओके, कहाँ जाँदैछौँ चाल पाइहाल्नुभयो। सो अब हामी गन्तव्यतिर अगाडि बढ्छौँ र बाटोमा के के देखिन्छ तपाईँहरूलाई देखाउँछौँ है त। ल, यात्रा सुरु भयो आजको। आज ट्युजडे होइन त? पछाडिको आज ट्युजडे भनेपछि रमाइलो ट्युजडे, ट्युजडे मात्रै होइन। आज माइजू यहाँ हाम्रो पुरा ग्राउन्ड पाइलट हुनुहुन्छ।
पाइलट।
दिन रमाइलो छ, घमाइलो छ, तर भन्न सकिन्न युकेको वेदर रे। अहिले पानी परेको भिडियो नि आउन सक्छ।
युकेको चाहिँ तिनवटा डब्लुलाई चाहिँ बिलिभ नगर्नु भन्छ, ट्रस्ट नगर्नु भन्छ अरे के। एउटा चाहिँ वेदर, अनि एउटा चाहिँ वुमेन, एउटा त कुनै के भन्थ्यो,
हजुर, हजुर, थाहा छ कि पछाडिको मान्छेलाई? 3W रे।
थ्री भन्नु सुन्थ्यो।
राइट, सो अहिले हामी कोलचेस्टरको टाउन नजिक आइपुगेका छौँ। परको एरिया चाहिँ टाउन भन्छ, मेन अब बजारहरू भएको एरिया। यो चाहिँ पार्किङको बिल्डिङ हो। यो होल बिल्डिङ नै पार्किङ होइन माइजू?
हजुर,
पार्किङ। वेदर त हेर्नुहोस् अब के गर्ने र, दामी छ नि। अहिले एकछिनपछि फेरि भन्न सकिन्न भन्ने कुरा भएर यहाँ त्यस्तै छ, यस्तो रमाइलो घमाइलो छ।
यो पनि पार्किङ हो।
यो पनि पार्किङ, अर्को पनि यस्तै ठुलो पार्किङ छ है।
बिङ्गो हल पार्किङ छ यहाँभित्र चाहिँ।
यो पनि सेम। माइजूहरू यहाँ बस्नुभएको कति वर्ष भयो अरे?
भयो 26 वर्ष।
26 वर्षै भयो भनेपछि।
2000को अप्रिलमा यहाँ कोलचेस्टर आएको, उता अल्डरसटबाट।
हजुर।
त्यति बेला चाहिँ बुढो चाहिँ टुपारामा हुनुहुन्थ्यो। अनि टुपारा रेजिमेन्ट यहाँ सरेपछि गोरापल्टन अनि यहाँ आएको।
हजुर
त्यति बेला त नेपालीहरू धेरै थिएन। यो चाहिँ आस्था
क्विक सपिङ गर्न आएको आउँ आस्टा भन्नेमा।
छोरीको घरमा जाने
सर
लाएर
साली भेट्न जाने। अब हाम्रो छोटो सपिङ सकियो, अब यात्रा सुरु। पार्किङ छ, अब यहाँबाट निक्लेर लाग्नु पर्यो। ल बाटोमा फेरि भेटौँ है। सुरुमा तपाईँलाई लिन हस्पिटल आउँदाखेरि के यो राउन्ड एबाउटकोमा के यताबाट नि बाटो देख्छु जाने होइन, त्यो के ट्राफिक अनि बाटो काट्न लागि उताबाट नि देख्छु होइन, कहाँनिरबाट हो उतापट्टि साइडमा काटेर फेरि त्यो बाटो गएको।
गाडीलाई
ल यात्रा सुरु। वेदर त गजबको छ है आज, पक्का ट्राभल गर्ने खालको छ।
हिजो पनि त गजब
हिजो बाहिर गइएन नि त, गजबको भएर भयो।
आज भनेको बाहिर गएको
कुन? ओके, अब हामी भन न घन्किने बाटो आइपुग्यौँ।
मोटरवे भन्नाले A12 भन्छ यसलाई चाहिँ।
A12।
यहाँ चाहिँ तपाईँले गाडी चलाए जस्तो फिल हुन्छ अब स्पिड मन पराउनेलाई।
आज चाहिँ बिचतिर जाने।
के छ त अनि यता खबर के छ? एफसी जानलाई नि यही बाटो होइन त? के अरे उता के अरे एफसी भन्न आयो।
हाम्रो गाउँतिर छिरियो।
Continue on B1070 for 5 miles.
साइकलले गर्नु पर्यो बाई।
ए
फेरि आयो पुलिस है यहाँ। स्पिड खिच्नु भएन बाँचे 30को उसमा।
गाउँ आयो, खेतबारी आयो। साइनहरू।
हाइवेबाट निस्कि उता गएर नि त्यो पोलियो लेख्छ
टाइट टर्न भए पनि हामीसँग ड्राइभर गतिलो छ नि त, के भयो र?
एरिया पनि राम्रो राम्रो
घरहरू राम्रो छ?
नेक्स्ट इयर चाहिँ यहाँ त्यो मेला लाग्दाखेरि आउनुपर्छ। फार्महरूको त्यो उसहरू रहेछ नि त, के के अरे
यति सानो बाटो छ यहाँ, स्पिड फेरि 60 देखाउँछ है, गाडी चलेको हुन्छ फेरि 25मै हो फेरि। यति धेरै घुम्ती छ,
तपाईँहरूले कुदाउनु मन लाग्यो भने कुदाउन सक्नुहुन्छ।
तर बाटो हेरेर कुदाउन सक्ने अवस्था छैन।
चाहिँ मुगलिङको बाटो जस्तो छ।
के अरे
के गर्न
ड्रिफ्ट गर्ने राइडरहरूले चाहिँ कुदाउँछ होला बरु।
हाम्रो आयो 60को आयो।
फेरि 60को आयो है। हो
स्वराले पनि हेप्या हो।
बाटो छेकेर बसेछ। बाबा अर्को सेकेन्डमा त गायब। नत्र भ्यू यस्तो गजब देखिन्छ फाँटहरू, तर एकैछिनलाई हो देख्ने भनेको। यहाँ हामी सानो
सानो गाउँ आयो।
गाउँको बाटो जाँदैछौँ। सानो सानो गाउँको बाटो चाहिँ राम्रो छ, घरहरू पनि चिटिक्क परेको छ
बाटो त छ घर छ। यहाँ टाउन यिनीहरू
होला नि नजिक नजिकै केही न केही।
त्यो इप्सविच जान्छ नि, यहाँबाट हामी कोलचेस्टर गए जस्तै, के अरे त्यो उता स्टानबाई गए जस्तै यिनीहरू इप्सविच
इप्सविच चाहिँ मार्केट मेन,
मेन ठुलो बजार चाहिँ इप्सविच
तर सानो सानो यतातिर नि होला नि यिनीहरूको सुपर मार्केटहरू होइन।
उयहीँ छ। सानो त्यो
ल हामी सानो गाउँ प्रवेश गर्दैछौँ, ह्याडलेक भन्ने। यो चाहिँ त्यो माथिको छानो पनि त्यो इट्टाको हो के होइन, छाएको।
सिन्कीको त्यो।
हाम्रो चितवनतिर नि हुन्थ्यो क्या त्यो थारूहरूको घरहरू, त्यस्तोहरूमा चाहिँ यस्तै इट्टाको उसले स्लेट जस्तोले छापेको हुन्थ्यो। शीतल हुन्छ नि त्यस्तोले खास घर है।
अँ,
यस्तै देखेर यसकै नयाँ रूप त हो नि त्यो आजभोलिको कालो के भन्ने त्यसलाई छानो होइन।
त्यही त। अँ, कालो।
सानो बाटो
चमनाको घर, पुरानो घर।
कस्तो राम्रो घर, कति राम्रो घर यसको त पुरा।
ओहो, अब कहाँ पार्क गर्ने त?
ल मेन यहाँ पनि समस्या भनेको चाहिँ पार्किङको देखिन्छ क्या। कहिले नि यिनीहरूले नि अन्डरग्राउन्ड पार्किङ अथवा यस्तो पार्किङ भनेर सोचेन क्या।
अब यो ठुलो बाटो बनाउनु मिलेन, घर छ।
In 200 yards, turn right onto Station Road.
नेपालमा जस्तो भत्काउन्न रहेछ, ठिक छ।
नेपालमा भए है, किनभने यिनीहरूको
बाङ बुङ।
एउटा लरी त अट्दैन त्यो बाटोमा।
पहिले पहिलेदेखिको यिनीहरूको हो भएको भएर त्यो होइन।
यहाँ त हिस्ट्री छ। अब यो यहाँ त अब घरहरू पनि पुरानो घर भत्काउन नमिल्ने भएर बाँच्यो।
Turn right onto Station Road, then turn left onto Magdalen Road.
नेपालमा त त्यस्तो सिस्टम छैन।
अँ,
स्टप रे।
युरोपतिर चला जस्तो भयो त अर्को ल्यान्डमा गाडी पुरा पार्क गरेर।
सब पुरानो घरहरू मेन बाटोको छेउको चाहिँ धेरै छैन अब है, आइपुग्यो
1 मिनट अब।
Turn right onto Little Lumpkin, then you will arrive at your destination.
आइपुग्यो।
You have arrived.
You have arrived. सिधै पार्क गरिदिनु होला नि है, हुन्छ क्या।
यो होइन डेस्टिनेसन आइपुग्यो।
ल है,
अब स्पेसल thanks to हाम्रो ड्राइभर,
रिचा छोरीको घरमा ग्राउन्ड पाइलट
ग्राउन्ड पाइलट। अलिकति मिलेन हजुर
प्यासेन्जरहरूलाई सेफली ल्यान्डेड भयो।
गाडी अरू। त्यसपछि ग्राउन्ड पाइलटको फेरि हात मात्रै चल्छ, खुट्टा अलिक साह्रो छ।
अब ग्राउन्ड पाइलट घाइते है, अब के गर्नु।
अलिक बिस्तारै गर्नु न।
त्यसै के
बोल्नु पाएँ भनेर।
बेलुका
बोल्न पाएर त बोल्ने हो नि, अनि बोल्न नपाउँदा त कसरी बोल्ने त नि?
अन्त नि
अनि कस्तो होला
भुँडा देखेर मरे।
हिरोइनहरूको फेरि कुरै बेग्लै छ कि फेरि एक्ट्रेसहरूलाई हामीले ल्याउन गाह्रो पर्छ क्या हामीले। जे होस् दुईवटा ब्याग थियो त।
त्यो मिठाई किन किन्दिनँ र?
अस्ट्रेलिया, ए अस्ट्रेलिया।
Hello, welcome welcome welcome, आउनुहोस्।
ल है आएम हामी आएम। ल
हामी आएको है।
जानु त, क्यामेरा भएको मान्छे जानु न।
कामदार अगाडि
क्यामेरा भएको मान्छे।
झोला बोक्ने मान्छे हिँड्ने मान्छे हिँड्नु।
हजुर।
आउने कि त अरूलाई
आउनुहोस् आउनुहोस् आउनुहोस्। के अरे होइन,
छिटो ढोकालाई माखा आउँछ।
हामीलाई माखा भन्नुभएको
माखालाई नि बोलाएको होइन र?
हैट।
माखालाई नि बोलाएको होइन र?
झिँगाएर झिँगाएर ए हिजो त उदे 25 किलो जति छ भनेको उदेले।
हेर त पेलेले परेर। यो त यहाँ फ्रिजमा राखिदिनु पर्ला यार। के अरे
चक्लेट चाहियो भनेर चक्लेट ल्याउनु भएको अरे।
यो चाहिँ
उता साह्रै धेरै त उदेले
रहेछ।
कतिवटा भेराइटी रहेछ
पराइलाई यो त धेरै भयो भाइ।
चक्लेट किन्नु हो र? चक्लेट त यहाँ धेरै छ। अनि होइन, तिमीले उता दिने नि हुन्छ नि भनेर।
लाइफमा, यति धेरै भेराइटी देखेको मैले आजै हो पसलमा क्या।
के अरे
अझै
उता दिने नि होइन अब।
सेन्सबरीमा चाहिँ के यो सानोमा थिएन,
यो त एउटा मात्रै
चक्लेट दिवस आज।
अनि त्यो यो ठुलो ल्याएको थिएँ।
ल्याउनु भनेको त।
अहिले आस्टामा फेरि यो टाइम आउट।
अब यसो गर, यो चाहिँ डेमो देखाउनु त छोरीले। अब हामीले चाहिँ जे पाउँछ त्यही हालेर खानु हुँदैन यहाँ पुरा यो के अरे डिजाइन यो हुन्न र त्यो हाल्नु त त्यसरी त हुँदैन। म त कि प्लेटमै हाल्नु भयो नि।
कस्तो रे, कस्तो रे?
पकाए पकाए पकाए।
भात धेरै हुन्छ नि त नि, अनि सानो कचौरा छैन, सानो कचौरा
यस्तै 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 हुन्छ कि यहीँमै।
आजको हाम्रो लन्च।
त्यो त धेर भयो नि त।
न न।
त्यो त धेरै भयो।
त्यसपछि फेरि अरू बाँकी नै छ। अब यहाँ आएर खाना खान लाग्दैछौँ।
Hours later.
Hello त साथी हो, अब यहाँ के अरे दिदीको छोरीकोमा आएर टन्न खाएर चाहिँ झमझम निन्द्रा लाग्दैछ। अब फर्किने है, 7 बजिसक्यो। अनि यहाँ छोरीको ठुलो छोरी
धललै छ, धललै।
अनि देई अब जाने बेला भयो है। कोही त यहाँ न, कोही यहाँ न है, के खाएको, कोही बाहिर न छन्, गफ गर्दैछन्।
धललै छ।
ल ल, अब अर्को हप्ता त अमेरिका जाने है, अब एकैचोटि नेपाल आएर भेट्ने।
नेपाल आएर भेटौँला है बा।
ल ल, अब हामी पनि जाने।
लाम्रो छ नेपाल, लाम्रो छैन नेपाल दाउ।
नेपाल फेरि घुमाउँला, फेरि घुमाउने हो।
फेरि डुलुवा र बिन्दा चाहिँ घुम्ने हो।
म चाहिँ पहिला त स्कुटी धकाल्थेँ के अरे, अहिले त के अरे बुलेट रहेछ, धकाल्नु पर्दैन होला आशा छ।
बुलेट।
लु अब चाहिँ हामी बाटो लाग्यो है। लु thank you नानी है, मिठो मिठो खाइयो।
ल, thank you.
लु दुईजना चाहिँ के भयो?
एन्डिङ गर्नु बाँकी छ।
ए इन्डिङ गर्नु बाँकी छ रे। हेर 7:30 भइसक्यो। ए अहिले 7:30 भयो। ऊ घाम त माथि माथि छ के अरे। अब चाहिँ बिस्तारै बिस्तारै अँध्यारो जस अलिक छोटो छोटो हुँदै जान्छ। अब हामी यहाँ इप्सविचबाट कोल्चेस्टरतिर जाने हो।